Welcome to Bull House Investment everyone. र मार्केटमा अब हामीले रिसेन्ट डेजको कुरा गर्छौँ भने मार्केटले एउटा सार्प मोमेन्टम क्यारी गरेको थियो, त्यसपछि एउटा मजाको हामीले डाउनफल देखिसकेका छौँ है त। र डाउनफल सँगसँगै रिसेन्ट डेजमा मार्केटले अलिकति इन्क्रिमेन्ट अपवर्ड मोमेन्टम पुसको लागि ट्राई चाहिँ गरिराखेको छ, तर जुन हाम्रो एउटा माइनर रेसिस्टेन्स छ यो लेभलमा, यो लेभललाई नै ब्रेकआउट दिन सकिराखेको अवस्था छैन है त। सो अपकमिङ डेजहरूमा 2740 को रिजनलाई मजाले ब्रेकआउट दिन्छ मार्केटले भने हामीले गुड स्ट्राटेजी बनाएर यो लेभललाई स्टप लस राखेर ट्रेड गर्न सकिन्छ। मार्केटको मोमेन्टमवाला स्टक हेर्नुहुन्छ भने अब मार्केटको मोमेन्टम बिनाको स्टकहरूमा चाहिँ हामीले प्रायोरिटी दिने हो भने चाहिँ जस्तै अब जीबीएल, एसएमएचएल, राधी, एचआरएल होइन, एनएलजी, युपिसिएल, यिनीहरूमा त मोमेन्टम आयो नि त होइन। सो कि त इन्डिभिजुअल स्टक फोकस गरेर चल्नु पर्यो, होइन म मार्केटको मोमेन्टमसँगै चल्ने खालको स्टकहरू हेर्छु भन्नुहुन्छ भने चाहिँ 2740 को ओभरअल ब्रेकआउट पछि हेर्ने, 2580 को रिजनलाई स्ट्रिक्ट आफ्नो स्टप लस सेट गर्ने र 2900 को चाहिँ हजुरहरूको इनिसियल टार्गेट हुन्छ है त। सो आजको भिडियोमा हामी हजुरहरूले दिनुभएको स्टक क्वेरिजहरू के के छ त्यसको बारेमा डिटेलली कुरा गर्नेछौँ है। र यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सबैजनाले सब्सक्राइब गर्नुहोला, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है त। र यहाँ चाहिँ हाम्रो विभिन्न सोसियल मिडियाको लिङ्कहरू छ है, हाम्रो फेसबुकको पेज, टिकटक, इन्स्टाग्राम सबै नै छ, हजुरहरूले फलो गर्नुहोला। र यो जुन हाम्रो फ्री टेलिग्राम ग्रुपमा चाहिँ हामीले जुन एउटा इन्भेस्टमेन्ट अपर्च्युनिटीको लागि कमेन्ट्स, मेसेजेसहरू एकदमै धेरै आइराखेको छ, यो चाहिँ हाम्रो नेक्स्ट मन्डे सेसन रन हुन सक्छ है। सो सबैजनाले चाहिँ यदि तपाईँहरू टेलिग्राम युज गर्नुहुन्छ भने जोइन गर्नुहोला। त्यसपछि हाम्रो त्यहाँनिर चाहिँ एउटा जुम सेसन हुन्छ है, एकदमै गुड इन्भेस्टमेन्ट अपर्च्युनिटी छ, त्यसको बारेमा डिटेलली हामी के छ कसो छ भनेर सबै कुराहरू चाहिँ यसको बारेमा डिस्कस गर्नेछौँ। त्यसपछि चाहिँ हामी फर्दर मोर के अगाडि गर्न सकिन्छ भन्ने कुराहरूको लागि अगाडि बढ्छौँ। सो फर्स्ट प्रायोरिटी हाम्रो क्लोज ग्रुप मेम्बरलाई हुन्छ होइन, उहाँहरूसँग हाम्रो पुगिसकेको छ कुरा। अब सेकेन्ड प्रायोरिटी भनेको हाम्रो टेलिग्राम जुन यो ग्रुप छ है, जेनरल ग्रुप, यहाँनिर चाहिँ हुन्छ है। सो सबैजना जो जो इन्ट्रेस्टेड हुनुहुन्छ होइन, जो चाहिँ मार्केटमा इन्भेस्टमेन्ट अपर्च्युनिटीको लागि हेरिरहनु भएको छ एउटा गुड गेन्सको लागि चाहिँ हजुरहरू सबैजनाले चाहिँ यो टेलिग्राममा जोइन गर्नुहोला। हाम्रो लगभग मन्डे बेलुका चाहिँ एउटा सेसन हुन्छ, सो सबैजनाले चाहिँ जोइन गर्न सक्नुहुन्छ। हाम्रो जुममा सेसन हुन्छ है, सबैजनाले जोइन गरेर सुन्न हेर्न के हुन्छ कसो हुन्छ सबै नै मिल्छ है त। सो यो टेलिग्राम फ्री ग्रुपमा चाहिँ तपाईँहरू जोइन गर्न सक्नुहुन्छ। यो त्यसपछि चाहिँ हामीले प्राइभेट ग्रुपमा कन्भर्ट गरिदिन्छौँ है त। र हजुरहरूको अरू केही पनि क्वेरिजहरू छ भने यहाँनिर कमेन्ट गर्नुहोला, भिडियोको अन्तिममा भोलि पनि हामी मेन्सन गर्ने नै छौँ। र आज चाहिँ अब के के क्वेरिज छ हेर्नतिर लागौँ है। र हाम्रो ओभरअलमा क्लोज ग्रुपमा अहिले अफरहरू चलिराखेको छ है, स्टिल पनि भ्यालिड छ अफर। अब यो वैशाखको फर्स्टसम्म चाहिँ भ्यालिड हुन्छ, त्यसपछि चाहिँ प्राइसेसहरू रेट्सहरूमा चेन्जेस आउँछ। सो यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ हजुरहरू यदि अपर्च्युनिटी ग्र्याब गर्न चाहनुहुन्छ भने है त। ल अब हामी टप कमेन्ट्सबाट स्टार्ट गरौँ। गुड एनालाइसिस सर भन्नुभएको छ, thank you so much हजुरलाई फर गुड कमेन्ट्स है। Thank you sir भन्नुभएको छ, you're welcome. Thank you sir भन्नुभएको छ Shweta Shresthaji, you're welcome. Good analysis sir भन्नुभएको छ, thank you so much Anand Shresthaji. Thank you boss भन्नुभएको छ, thank you so much Mohan Shresthaji हजुरलाई। Fifth comment, nice analysis sir भन्नुभएको छ, thank you so much है for good comments. Lama Rai Rudra, thank you so much for love reactions हजुरलाई। सिकेएचएलको full analysis, thank you sir भन्नुभएको छ। ओके, सिकेएचएलमा के छ त अहिलेको हामीले प्रेजेन्ट कन्डिसन्स हेरौँ है। र सिकेएचएलको अवस्था नर्मल देखिन्छ अहिलेको लागि, एउटा स्ट्रङ बेसतिर छ होइन। 670तिर आयो भने एक लेभलको रिस्क लिन चाहिँ मिल्छ होइन। स्टप लस ट्रेडरले 600को स्टप लस सेट गर्नुपर्छ तपाईँले, 775 को टार्गेट छ सिकेएचएलमा है। Thank you भन्नुभएको छ, you're welcome Samir Tamangji. Broker होल्डिङलाई long period and short पिरियडको holding हेरेर कसरी एनालाइसिस गर्ने होला? अब यसको लागि त एकदमै लामो सेसनै जान्छ नि है, एकदमै नै पुरै नै एकदम लङ सेसन जान्छ। अब हाम्रो क्लासेसहरू पनि हुन्छ है, त्यसकै तयारीमा छौँ हामी लास्ट 1 मन्थ्सदेखि होइन। गुड पोइन्ट्सहरू, good presentation, good PPT, each and everything त्यसको प्रिपरेसन चलिराखेको छ। यस्तो कुराहरू त बेसिक भयो, सबै नै हुन्छ। इन्डिकेटरहरू नै आफैले नै म्यानुअल्ली कसरी ड्र गर्ने सम्मको कुराहरू पनि हामीले इन्क्लुड गराउँछौँ। त्यो चाहिँ एकदमै टप लेभल क्लासमा होइन, बेसिक त्यसपछि मिड त्यसपछि एडभान्स त्यसरी जान मिल्छ। सो इच एन्ड एभ्रिथिङ त्यहाँनिर कुरा हुन्छ यसको बारेमा। जस ब्रोकर होल्डिङ नर्मल्ली अब तपाईँले short period of time and long period of टाइममा चाहिँ कसरी हेर्ने भन्दाखेरि जस्तै एनआरएनको प्लेको लागि हामीले एउटा लार्जर टाइम फ्रेम पक्रेर हिँड्नु पऱ्यो है। मैले लगभग यो स्टक डिस्कस गरेकै 5-7 महिना हुन आँटिसक्यो होला होइन। ल यसरी अब यसको लार्जर टाइम फ्रेम हेर्ने, त्यसपछि डिस्ट्रिब्युट छ कि छैन। अब एकदमै मेजर चङ्क नै लिन मन छ भने त मजाले क्यापिटलतिर जाने होइन, आफ्नो त्यहाँको सेयर लगत निकाल्ने, हेर्ने कोसँग कति छ, त्यो गर्दा चाहिँ एकदमै बेटर। एकदमै ठुलो होल्डिङमा जान चाहनुहुन्छ आफ्नो पोर्टफोलियोको मेजर पोर्सन भने होइन भने अब सर्ट टर्म होल्डिङको लागि जस्तै होइन जिएमएलआईको रिसेन्ट पुस भयो, एनआरआइसीको पुसहरू भयो, रिसेन्टली एसएमएचएलहरूको प्ले भयो, यसरी ट्र्याक गर्दा चाहिँ बेटर हुन्छ। यसको बारेमा त एउटा लङ सेसन लगभग 1 घन्टाकै सेसन जान्छ होइन, सो कुरा गरौँला है पछि क्लासेसमा चाहिँ हामीले। एसएफसिएलको सेलिङ टार्गेट र ब्रोकर होल्डिङ भन्नुभएको छ। एसएफसिएलको सेलिङ टार्गेट 640 to 50 को छ र 3 मन्थ्सको हामीले एसएफसिएल, ओके सरी, हो 600 to 600 प्लसको है। र एसएफसिएलको हामीले 3 मन्थ्सको होल्डिङ हेर्छौँ भने 57,000 युनिट छ, 44 नम्बर ब्रोकरसँग 600कै एभरेज रेट रहेछ भनेपछि यो रिजन भनेको तपाईँको लागि चाहिँ बाइङ जोन 1 भएर स्टप लस 495 अनि टार्गेट चाहिँ 650 को हामीले चाहिँ सेट गर्न सकिन्छ भनेर हामीले मेन्सन गर्न मिल्छ है। ल एसएफसिएलको भयो। अपी, सिएफसिएल, एसबिएलको एनालाइसिस प्लिज भन्नुभएको रहेछ। अपी हाइड्रोमा के छ हेरौँ है त। ल अपीको मोमेन्टम ठिकै नै छ, 280 को सस्टेनसम्म त्यति आत्तिनु पर्दैन होइन राइजमा, त्यो सस्टेन गरेन भने चाहिँ अलिकति सोच्नुपर्छ प्रफिट बुकिङको लागि के गर्ने कसो गर्ने भनेर। नेक्स्ट टार्गेट भनेको अहिलेको लागि तपाईँको 310 सम्मको चाहिँ हुनसक्छ अपीमा है। एसबिएल, ल एसबिएलको लागि हामीले हेर्छौँ भने इनिसियली 300 को टार्गेट छ, सेकेन्ड टार्गेट भनेको 313 को देखिन्छ है। फन्डामेन्टल ठिकै छ, अब यसको डिभेन्चर्सहरू अलिकति म्याचुर हुन आँटेको छ, त्यसपछि क्यास पनि आउला, अलिअलि कम्पनी फन्डामेन्टल पनि सुधारिएला, हेरौँ के कस्तो आउँछ। रिपोर्ट चाहिँ एकदमै ट्र्याक गर्नु है लङ टर्म जाने हो भने चाहिँ। सिएफसिएलमा चाहिँ किन्न चाहनुहुन्छ भने 660 को क्लियर ब्रेकआउट होस्, त्यसपछिको भोल्युम हेरेर मात्रै बाई गर्दाखेरि बेस्ट होला, किनभने यही लेभलमा पुगेर चाहिँ बारम्बार रिजेक्सन फेस गरिराखेको छ यो स्टकले। सो यसको ब्रेकआउट हुन्छ भने बरु 740 to 50 को इनिसियल टार्गेट, 800 को सेकेन्ड टार्गेट राखेर हेर्न मिल्छ। त्यस्तो देखिँदैन भने चाहिँ अहिलेको लागि तपाईँले चाहिँ वेट गर्न पनि सक्नुहुन्छ है बाइङको लागि चाहिँ सिएफसिएलमा। प्रमोटर सेयर्सको बारेमा एउटा भिडियो, ओके त्यो पनि हामी पछि सेसनमा डिटेल नै कुरा गर्छौँ होइन। टेलिग्राम छ भने तपाईँहरूले जोइन गर्नु होला भिडियो होइन, त्यहाँनिर हाम्रो लगभग 1.5 घन्टा 2 घन्टाको सेसन जान्छ यहाँनिर, त्यसको बारेमा डिटेलली कुरा गर्छौँ, यहाँनिर जोइन गर्नुहोस्। त्यसपछि मेबी है मन्डे बेलुका 6 to 7 बाट चाहिँ स्टार्ट हुन्छ होला हाम्रो सेसन। सो सबैजना जसको टेलिग्राम छ मजाले तपाईँहरू गएर जोइन गर्नुहोस्। त्यसपछि हामी जुमको एउटा लिङ्क प्रोभाइड गर्छौँ होइन, त्यसपछि त्यहाँनिर चाहिँ मजाले तपाईँहरू जोइन गर्न सक्नुहुन्छ। त्यसपछि सबै प्रमोटर सेयर्सको बारेमा कहिले खुल्छ, कहिले के हुन्छ होइन, कसरी इन्भेस्ट गर्नेदेखि लिएर होइन, कता इन्भेस्ट गर्नेदेखि लिएर हामीसँग गुड स्टकहरू छ अलरेडी, हामी नै बोर्डमा भएको स्टकहरू पनि छ होइन, त्यसको बारेमा पनि हामी डिस्कस गरौँला नि होइन। बुल हाउसकै बोर्ड बसेर आइपिओ आउने खालको स्टकहरू पनि छन्, तिनीहरूको बारेमा पनि डिस्कस गरौँ ल। अहिले 7को पाइपलाइनमा लिस्ट भइसकेकै स्टकहरू है, सो तिनीहरूलाई नै हामीले रेफरेन्स मानेर कुरा गरौँला। हाम्रै कम्पनीहरू पनि छ त्यहाँनिर 2-3 वटा चाहिँ 7को पाइपलाइनमा अहिले है। एकेपिएल बाई गर्दा कस्तो होला सर भन्नुभएको छ। एकेपिएल बाई गर्नको लागि नर्मल छ, एकदमै सर्ट टर्मको लागि एकदमै क्विक गेन्स, एकदमै गुड गेन्सको लागि भन्दा पनि नर्मल मोमेन्टम देखिन्छ। 255 सम्मको चाहिँ टार्गेट हुनसक्छ एकेपिएलमा है। जिएलबिएसएल पिएचसिएलको भन्नुभएको रहेछ। जिएलबिएसएलमा हाम्रो के छ? ल जिएलबिएसएल ट्रेडर भ्यूबाट त नर्मलै देख्छु म अहिलेलाई है, किनभने 2600 को स्टप लस छ, टार्गेट 1 3200 को छ है। अर्को पिएचसिएल के छ? ओके ल पिएचसिएलमा पनि सिमिलर मोमेन्टम, 560 को स्टप लस सेट गर्नुपर्छ, 670 to 80 को टार्गेट है। र होल्डिङ भन्नुभएको रहेछ। ल पिएचसिएल र पिएचसिएलको होल्डिङ के छ 3 मन्थ्सको 6 नम्बरसँग छ 1,17,000 किता। र अर्को जिएलबिएसएल है त, जिएलबिएसएलको पनि 56 नम्बरसँग छ 35,000 युनिट है। सो सासको के छ एभरेज जोन कति हो? 680, 680मा भनेपछि त के बोनस यसले राइट सेयर दिने चाहिँ हो, तर दिइसकेको चाहिँ छैन होइन। बोनस त हजुरले कहिले लिनुभएको थियो? 680 भनेपछि त अलि अगाडि नै लिनुभएको थियो होला होइन, यही बेलातिर पछि एडजस्ट भयो। त्यसपछि तपाईँले डिभिडेन्ड पनि खानुभयो होला, अलिकति यसले पनि एडजस्ट गरायो होला।
मोमेन्टम अहिलेको हेर्दाखेरि यसको सिमिलरै छ, 550 को टार्गेट भनौँ, राउन्ड अफमा 580सम्म जान्छ त्यो टार्गेट टु 660 to 70 को छ। बोनसले गर्दाखेरि तपाईँको अल टाइम हाईको बाई भयो भने त्यता बस्छ। अब यसको राइट सेयर पनि आइराखेको छ छिटै नै, अहिले सबै ओसिआरमा अड्किराखेको छ भनौँ है। हाइड्रोको राइट सेयर्सहरूदेखि लिएर होइन, यता कम्पनीहरूको बुक मिनिमम 90 चाहियो, यो यताउता यो सबै कुरा जो सब नयाँ अध्यक्ष आए सँगसँगै अलिकति गुड इम्प्लिमेन्टेसन्सहरू भएको छ, बुकहरू स्ट्रङ बनाउनु पर्छ भन्ने कुराहरूदेखि लिएर सबै कुराहरू त्यसको बारेमा पनि पछि हामी एउटा टेलिग्राम सेसनमा चाहिँ कुरा गरौँला। तर ठिकै छ यो कम्पनी, not bad है, फन्डामेन्टल राम्रो कम्पनी छ साहस ऊर्जा। न्यादी हाइड्रोको बाहिर सेल टार्गेट भन्नुभएको छ न्यादी हाइड्रो पावर लिमिटेडमा। ओके, न्यादी हाइड्रो पावर लिमिटेडको लागि चाहिँ अब बाइङको लागि हेर्ने हो भने 600तिर आउँदाखेरि रिस्क लिन मिल्यो, 530को स्टप लस बस्छ, 720को टार्गेट है। जीबीएल एन्ड बिएचएल कुन स्टक बाई गर्दा ठिक होला भन्नुभएको छ। अब जीबीएल ओभरअलमा हेर्नुहुन्छ भने अब यसको जस लक इन पिरियडको कुरा भयो होइन, अब लक इन पिरियड खुलिसकेपछि एउटा सेलिङ प्रेसर्स भन्ने कुराहरू आयो। 440को स्टप लस राख्ने हो भने हेर्न मिल्छ, एकदमै स्ट्रङ सपोर्टमा आएको छ। विथआउट स्टप लस ट्रेड गर्छु भने यो स्टकमा त्यस्तो पोटेन्सियल हुँदैन होइन, विथआउट स्टप लस गाह्रो छ। अब यसमा चाहिँ के छ, रिकभरी दिएर 327को रिजनभन्दा माथि क्लियरली सस्टेन हुन्छ भने रिस्क लिनु, होइन भने अहिलेलाई कुर्दा नै बेटर होला हजुरले दिनुभएको दुईवटा स्टक मध्ये हेर्दा चाहिँ है। Jeep Kumarji, thank you so much हजुरलाई फर लभ रियाक्सन्स। अप्परको डिटेल प्लिज भन्नुभएको छ। अप्पर, ल अप्परको बारेमा हामीले हेर्ने भने के छ, मोमेन्टम नर्मल छ, ओभरअल साइडवेज मोमेन्टम छ, एउटा मेजर सपोर्टमा बसिराखेको छ। 210को इनिसियल टार्गेट, 225को सेकेन्ड टार्गेट है। Shishir Suryavanshiji, thank you so much हजुरलाई फर लभ रियाक्सन्स। योगेन्द्र मिश्रजी हजुरलाई पनि thank you so much for love reactions. आरएफपिएलको analysis please भन्नुभएको छ। आरएफपिएल, ल आरएफपिएलको के छ मोमेन्टम नर्मली देखिन्छ अहिले त। 770को फर्स्ट टार्गेट, 815को second target, low cap stock नै हो, फन्डामेन्टल ठिकै छ है। सो नमस्ते, टामोर एनआरएमको बारेमा भनिदिनु न भन्नुभएको रहेछ। टमोर, ल टमोरको बारेमा हामीले ओभरअल हेर्ने भने मोमेन्टम ठिकै छ, गुड सेन्टिमेन्टमा 540 to 60 सम्मको इनिसियल टार्गेट सेट हुन सक्छ हजुरहरूको लागि। 490को स्टप लस रहन्छ यो स्टकमा है त। अर्को एनआरएममा के छ हेरौँ। ल एनआरएमको के छ अहिलेको कन्डिसन्स ठिकै नै छ, साइडवेज मोमेन्टम छ है, फ्लक्चुएसन्सहरू देखाइ नै राखेको छ। इनिसियल टार्गेट 525 र सेकेन्ड टार्गेट 570 to 80 सम्मको सेट गर्न सकिन्छ यो स्टकमा। स्टप लस ट्रेड लिनुहुन्छ भने 445 को चाहिँ तपाईँको स्टप लस बस्छ नेपाल रिपब्लिक मिडिया है। सिएचएलको सर भन्नुभएको छ, सिएचएल ओके, यसले पनि ब्रेकडाउन दिएको रहेछ है। राइजमा 505देखि 10 तोडेन भने त एक्जिट पोजिसन पनि हेर्नुपर्ने हुनसक्छ है सिएचएलमा। साउन्ड खराब भन्नुभएको छ, ओके हिजोको भिडियो साउन्ड खराब छ र कमेन्ट गरिदिनु होला है हजुरहरूले, साउन्डमा अलिकति डिफेक्ट छ भने इम्प्रुभमेन्ट ल्याउँला त्यसमा है। पिआरओएफएलको एनालाइसिस प्लिज भन्नुभएको छ। ओके, पिआरओएफएलमा के छ, पुरै साइडवेज मोमेन्टम देखिन्छ, मेजर यो रिजनको ब्रेकआउट हुन्छ भने मजाले यो ट्रायङ्गुलर प्याटर्नको ब्रेकआउट हुन्छ, त्यसपछिको मोमेन्टम बेस्ट आउँछ। रिस्क लिने हो भने ठिकै छ, लिन सकिन्छ। 490को स्टप लस चाहिँ स्ट्रिक्टली राख्नुपर्छ। टार्गेट 1 इनिसियली यही ट्रेन्ड लाइनलाई राख्नु पर्यो 600, टार्गेट 2 660, टार्गेट 3 740 to 50 सम्मको हजुरले सेट गर्न मिल्छ यो स्टकमा है त। सिएचएलको लागि मैले मेन्सन अघि नै माथि गरेँ है, ब्रोकर एनालाइसिस भन्नुभएको रहेछ, के रहेछ होल्डिङ चाहिँ हेरौँ है। ल सिएचएलको होल्डिङमा 77सँग छ, 510को छ, ओभरअल ब्रोकरहरूको त्यही 510देखि 20को एभरेज छ, 75,000 युनिट्स देखिन्छ है त। विन नेपालको एफपिओ भन्दा अरू न्युज छ र सर भन्नुभएको छ। विन नेपालको अब एफपिओ आउने हो, अरू त्यस्तो केही न्युज छैन नि है। मर्जरको कुराहरू पनि आउन सक्ला, अब त्यो भनेको डिफ्रेन्ट कुरा है। एनडब्लुसिएलको होल्ड कि सेल भन्नुभएको छ, किनभने सानो छ नि त विन नेपाल पनि। यसरी हेरौँ न यहाँनिर होइन, एकदमै सानो छ, जम्मा 7-8 लाख किता छ। मर्जरको कुराहरू पनि आउन त सक्ला है यस्तोमा। विन नेपालको पछि हामी नेपाल वेयर हाउसिङ कम्पनीकोमा हेरौँ है। नेपाल वेयर हाउसिङ कम्पनीको बारेमा हामीले ओभरअलमा हेर्छौँ भने के छ अहिलेको अवस्था। स्ट्रङ सपोर्टको रिजन भनेको यसको 900को एरिया देखिन्छ। इनिसियल टार्गेट अहिलेलाई 1015 छ, मेजर टार्गेट 1120 सम्मको देखिन्छ है। पिएमएचपिएलको ब्रोकर होल्डिङ प्राइस हेरिदिनु न सर भन्नुभएको छ। ओके, पिएमएचपिएलको प्राइस वाइज हेर्ने भने त तपाईँको 310देखि 20को टार्गेट बस्छ यस्तो स्टकमा होइन। अनि पिएमएचपिएलमा हामी 3 मन्थ्सको होल्डिङमा जाने हो भने 51 ब्रोकरसँग छ, 64,000 युनिट है। सिएफसिएलको एनालाइसिस प्लिज सर भन्नुभएको रहेछ। सिएफसिएलमा के छ, सिएफसिएलको मैले कुरा गरिहालेँ, यो लेभलको ब्रेकआउट हुन्छ भने गजब हुन्छ, ओभरअल राम्रो मोमेन्टम आउँछ, हुँदैन भने अलिकति सेलिङ प्रेसर त्यहीँबाट आउँछ है। एसआइएफसीको गुरु भन्नुभएको रहेछ। एसआइएफसीमा के छ? Shree investment fundamental good stock है। श्री इन्भेस्टमेन्ट पनि एभ्री इयर जसरी भए पनि प्रफिटबाट अलिकति चाहिँ डिभिडेन्ड प्रोभाइड गरिदिइराखेकै हुन्छ। सो त्यसले पनि जनाउँछ कम्पनी अलिअलि गुड वेमै गइराखेको छ भनेर फन्डामेन्टल्ली। र टेक्निकल पोजिसन्स पनि not bad. अघि हामीले कुन एउटा स्टकको हेरेको थियो फाइनेन्सबाट, पिआरओएफएल जस्तो लाग्यो कि कुन चाहिँ थियो होइन, यसमा पनि सेम सेटअप, अलिकति फन्डामेन्टल गुडमा जान्छु भन्नुहुन्छ भने 485को स्टप लस सेट गर्नुहोस्। इनिसियल्ली 580देखि 90, सेकेन्ड टार्गेट 670देखि 90सम्मको टार्गेट छ श्री इन्भेस्टमेन्ट फाइनेन्समा। विथआउट स्टप लस अलिकति रिस्क हुन्छ, सो स्टप लसलाई चाहिँ प्रायोरिटी राखेर क्यालकुलेटेड रिस्कमा चल्नुहुन्छ भने एकदमै नै गुड अपर्च्युनिटी देखिन्छ है त। सो इन्भेस्टमेन्ट अपर्च्युनिटीको भनिदिनु न। ओके, यसको बारेमा हामी मन्डे डिटेली नै डिस्कस गर्छौँ है। सो अघि पनि मैले दुई तिनचोटि रिपिट गरिहालेँ। तपाईँहरू यो टेलिग्राम लिङ्क जुन छ नि हाम्रो फ्री टेलिग्राम लिङ्क हो यो, यहाँनिर जोइन गर्नुहोस् मजाले, त्यसपछि हजुरहरूलाई हामीले इन्भेस्टमेन्ट अपर्च्युनिटीको बारेमा भनौँला है सबै नै। ओके, पिएचसिएल र ओके एचडिएल र एसआरएलआईको बारेमा भन्नुभएको रहेछ। एचडिएलको के छ हेरौँ है। एचडिएलको 1240देखि 50को टार्गेट छ। एसआरएलआई पनि एकदमै लो रिजनमा छ होइन। इनिसियल्ली तपाईँको 460को टार्गेट देखिन्छ भने 540को नेक्स्ट टार्गेट है। एनआइसिएलको भन्नुभएको छ। एनआइसिएल अब फन्डामेन्टल गुड स्टक छ, लो क्याप स्टक हो होइन। अस्ति भर्खर कति 15%को डिभिडेन्ड दियो, अब राइट सेयर पनि यसले प्रोभाइड गर्नुपर्छ आफ्नो क्यापिटल पुऱ्याउन, छिटै राइट सेयर पनि आउला। इनिसियली 880देखि 920सम्मको तपाईँको टार्गेट बन्न सक्छ यो स्टकमा है त। युएनएचपिएल र डिएचपिएलको होल्डिङ प्लिज 6 मन्थ्स भन्नुभएको रहेछ। युएनएचपिएलको कसको छ होल्डिङ? 69को छ, 1 लाख किता जति, 338तिरको रेट होइन, 315देखि 20को एभरेज छ होइन। अनि हाम्रो दिवेश्वरी हाइड्रो पावरको हेर्नुहुन्छ भने 74 नम्बरसँग राम्रो होल्डिङ छ, 4,34,000 युनिट जति छ, 380तिरको रेटमा छ है। नमस्ते सर, पिआरआइएन कति झर्ला? एनआइसिएलको मैले भनिहालेँ राम्रै छ, लङ टर्म इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट हेर्नुहुन्छ भने ठिकै छ होइन। सुझावको लागि आभारी छु, thank you sir भन्नुभएको छ, you're welcome. पिआरआइएनको हेरौँ है त, दुइटै कम्पनीहरू ठिक छ है, नराम्रो छैन, दुइटै लो क्याप कम्पनीहरू हो होइन, मोमेन्टम ठिकै छ। पिआरआइएनले 910 भन्दा बिलो नआएको राम्रो, टार्गेट 1 970, टार्गेट 2 1050देखि 1080सम्मको देखिन्छ है। Thank you. Is SICL a good term long term stock? Long टर्मको लागि त ठिकै छ है। Will growth demand for insurance affect price? For example, more building and more car means more insurance opportunity. Opportunity त जेमा पनि अझै बढ्छ है। अहिलेसम्म घरहरूको गरिराखेकै हुँदैन मान्छेहरूले होइन, अब गाडीको इनिसियल्ली अलिअलि स्टार्ट भइराखेको छ भनौँ न, थर्ड पार्टीमै हुन्छ नि त मेजर, अहिले बल्ल फुल त्यसरी गइराखेको छ। जस लङ टर्म पर्सपेक्टिभबाट त गुड नै हो होइन, नराम्रो होइन, किनभने पछि सबै कुराहरू कम्पल्सन हुँदै जान्छ इन्सुरेन्स भन्ने कुराहरू होइन। डेभलप कन्ट्रीहरूमा हेर्नुभयो भने बिजनेस पोलिसीहरू त्यही हिसाबले छ, अलिकति प्रिमियम चार्ज गर्ने हो, कम्पनीहरू प्रफिट राम्रो प्रफिटमा गइराखेको हुन्छ। अब यसको लागि अहिले टेक्निकल पोजिसन चाहिँ 830देखि 70को टार्गेट है। दोर्दीको राइट आएको छ, बाई गर्दा राइट खान मिल्छ कि नाइ भन्नुभएको छ। दोर्दी खोलामा, दोर्दीमा के छ हाम्रो यसको राइट सेयरको एडजस्टमेन्ट, अनएडजस्टेड चार्ट हेर्नु न यहाँनिर है, यति गरेपछि भइहाल्छ। ओके, यसको चाहिँ तपाईँले राइट खान मिल्दैन है, बुक क्लोज भइसकेको छ है। सो यसको चाहिँ तपाईँले राइट खान चाहिँ अब चाहिँ मिलेन, अहिले किन्नुहुन्छ भने चाहिँ मिल्दैन है त। राइट सेयर चाहिँ अब चाहिँ भर्ने बेला चाहिँ आएको हो कि के छ त्यो चाहिँ एकचोटि मैले हेर्नै पर्छ, मैले हेरेको छुइनँ होइन। एसआरएलआईको ट्याक्स रकम 420 पेमेन्ट गर्यो तर बोनस आएन किन होला? एकचोटि कन्ट्याक्ट नै गर्नु पऱ्यो हजुरले है, अफिसलाई एकचोटि कन्ट्याक्टै गर्नु पऱ्यो। धेरैजनाको त आइसकेको छ भन्नुभयो, किनभने 6 मन्थ्सभन्दा उता त जानै नपर्ने हो, त्यो त आउनुपर्ने हो ढिलोमा पनि 6 महिना है। टिभिसिएल एभरेज पोइन्ट मिस्टेकली एड गर्न खोजेको सेल भयो, एभरेजिङ कता गर्ने भन्नुभएको रहेछ। ठिकै छ, आत्तिनु पर्दैन, तपाईँलाई 495देखि 500को रिजनतिर आउँछ भने चाहिँ गुड अपर्च्युनिटी हुन्छ एड गर्नुको लागि। 440को स्टप लस छ है यसमा। राधीको टार्गेट एनआइएलको बाई एरिया प्लिज। राधीले त अल टाइम हाई ब्रेक गर्न आँटेको छ होइन रिसेन्ट टाइमको, तपाईँको लागि इनिसियल्ली टार्गेट यही नै हो। यसलाई ब्रेक गर्छ भने गुड टार्गेट 490देखि 520सम्मको हुनसक्छ हजुरको लागि। एनआइएल पनि फन्डामेन्टल राम्रो स्टक छ, नराम्रो छैन है। टार्गेट 1को लागि कुरा गर्नुहुन्छ भने 780देखि 800 है।
चुकुलमा हेरेको सिकेएचएलको यस्तो थियो भन्नुभएको छ। अब त्यो पब्लिक सेयर्सहरू कन्भर्ट भयो होला नि त त्यहाँनिरको है, अलिअलि स्टाफहरूको। यसको ओभरअलमा 9.7 लाख युनिट्स नै छ है सिकेएचएलमा। के हुन्छ भन्दा त्यो लक इन पिरियड कुनै कुनै अब म्युचुअल फन्डहरूको त्यस्तो असर त नदेखाउनु पर्ने हो हुनलाई होइन, त्यस्तै भइहाले पनि जस पब्लिकमा चाहिँ अहिले चाहिँ 9.8 नै छ भनेर बुझ्नुहोस् है। मैले त्यो चाहिँ याद गरेको थिइनँ पहिला कति थियो भनेर। एनआरआइसी ब्रोकर 6ले आज सेल गरेको छ 4 करोड जतिको। ब्रोकर 6ले लाइक 1 मन्थबाट एकुमुलेट मात्र गरिराखेको थियो, सेलिङ डेको अस्तिबाट गर्ने बेला भएको। Please suggest. एनआरआइसीमा त्यो अब 3-4 करोडको खेल नै छैन, यहाँ त अलिकति ठुलै खेल देखिन्छ होइन। हेर्नुहोस् त कति छ किता अब ब्रोकर नम्बर 6सँग ब्रोकर नम्बर 55सँग होइन, ठिकै छ। ब्रोकर टु ब्रोकर सेल्स भएको रहेछ भने पनि ओभरअल मिक्स गर्दाखेरि 25 लाख किता त मिनिमम पनि होल्डिङ देखिन्छ, जुन चाहिँ 1000 भन्दा माथिको रेटको छ है, त्यसरी बुझ्नु होला। र यसको लागि अहिलेको अवस्था ठिकै नै छ, त्यस्तो आत्तिनु पर्दैन। लो रिजनमा किन्नु भएको थियो भने एक लेभलको रिस्क लिन सक्ने ठाउँमा देख्छु म होइन, नयाँ इन्ट्री भन्दा पनि पुरानो इन्ट्रीहरूको लागि। 1350 देखि 60 को ब्रेकआउट पछि राम्रै मोमेन्टम क्यारी गर्न सक्ला। सो अहिलेको लागि चाहिँ अलिकति रिस्क लिन्छु भन्ने मान्छेले रिस्क लिन सक्ने ठाउँमा छ जस्तो देख्छु है म यो एनआरआइसी स्टक होल्डको लागि चाहिँ। आरएलएफएल र आइसिएफसी को टार्गेट, ओके। आरएलएफएलमा हामीले हेर्ने भने इनिसियल्ली अब गुड टार्गेटको लागि 625 सम्मको टार्गेट हुन्छ होइन। आइसिएफसी को लागि गुड केसमा 645 को टार्गेट 1 है त। फर्स्ट कमेन्ट भन्नुभएको छ, thank you so much हजुरलाई फर गुड कमेन्ट्स है, फर्स्ट कमेन्ट्सको लागि पनि धन्यवाद। Purna Bahadurji thank you so much हजुरलाई फर लभ रियाक्सन्स। लेखराज घिमिरेजी हजुरलाई पनि thank you so much for love reactions. Bhim Godar Thapaji thank you so much for love reactions. Purna Bahadurji हजुरलाई पनि thank you so much for love reactions. Bikramji हजुरलाई पनि thank you so much. Bhupendra Shresthaji thank you so much for love reactions. Pratima Timal Sinhaji हजुरलाई पनि thank you so much for love reactions. र भूमि भट्टजी हजुरलाई पनि thank you so much for love reactions है। So thank you so much everyone for so much love and support. यदि च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरू सबैजनाले सब्सक्राइब गरिदिनु होला, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है। र जसको टेलिग्राम छ यो ग्रुपमा चाहिँ हजुरहरू नबिर्सिकन जोइन गर्नुहोला। गुड इन्भेस्टमेन्ट अपर्च्युनिटी आइराखेको छ हजुरहरू सबैजनाको लागि है त। ल, ह्याप्पी ट्रेडिङ एभ्री वान।